मुख्यतया तपाईहरूमाथि दबाब के छ भने तपाईहरू पछिको पनि एउटा पुस्ताले अब बिदा लिनुपर्छ। तपाईहरूको अकर्मण्यताले लोकतन्त्रको आवरणमा तपाईहरूले जुन किसिमले जुन आशय बुझ्नुभयो होइन, हो बिदा लिनुपर्छ भन्ने छ क्या तपाईँहरू।
यसो गरौँ, बुझेँ तपाईँको कुरा मैले बुझेँ, तपाईँको आशय बुझिसकेँ। ती जे जे गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा हामी पहिला पार्टीका बैठक गर्छौँ, छलफल गर्छौँ, छलफल निष्कर्षमा पुग्छौँ। अहिले मलाई के लागेको छ, अर्कोलाई के लागेको छ, व्यक्तिगतले बोल्ने कुरा आफ्नो ठाउँ, बोल्ने कुरा आफ्नो ठाउँ होला।
त्यो छ तर तपाईँहरूबाट देश चल्दैन भन्ने छ क्या यहाँ।
म चाहिँ होइन, चल्छ चल्दैन, यहाँसम्म देश कसले ल्यायो, कसले पुर्यायो, कसले बनायो, यो परिवर्तन कसरी भयो, सञ्चार गृहहरू पनि जलेका छन्, किन पार्टीका दलका कुराहरू मात्रै गर्नुहुन्छ, सञ्चारकर्मीहरूमाथि आक्रमण भएको छ देशभरि, अन्य ठाउँमा पनि भएको छ।
कान्तिपुर चल्यो।
त्यसैले अहिले चाहिँ के भन्दा प्रतिक्रियात्मक तरिकाले जवाफ दिएर हामी यो समस्याबाट माथि उठ्न सक्दैनौँ, समाधान निकाल्न सक्दैनौँ। जहाँ जहाँ जे जे सुधार र परिवर्तन गर्नुपर्ने हो त्यो हामी हाम्रो निर्णय प्रक्रियाबाट गर्छौँ र हामी एउटा नयाँ तरिकाले, नयाँ भरोसा, नयाँ विश्वास जगाउने तरिकाले अत्यन्त गम्भीर भएर हामी समीक्षा गर्छौँ। समीक्षाबाट हामी नयाँ निर्णय निकासहरू बाहिर ल्याउँछौँ, त्यसपछि सबै कुरा छर्लङ्ग हुन्छ।
त्यसैगरी नेकपा एमालेका शीर्ष तहका नेताहरूसँगै नेपाली काङ्ग्रेसका अहिले अब कार्यवाहक सभापतिकै भूमिकामा रहनुभएका होइन, उपसभापति नै हो, तैपनि भूमिका त्यो निर्वाह गरिरहनुभएका पूर्णबहादुर खड्का हुनुहुन्छ। नेकपा एमालेको पार्टी कार्यालय अवलोकन गर्न उहाँ आउनुभएको छ। योभन्दा पहिला नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली पनि जानुभएको थियो कङ्ग्रेस पार्टी कार्यालय अवलोकन गर्न। उहाँसँग म यो आक्रोशको विषयमा, यो आगो बलेको विषयमा, हामीले मनभित्र बलेको आगो सडकसम्म यसरी आउँछ भन्ने थाहा कसरी पाएनौँ, त्यो विषयमा महत्त्वपूर्ण रूपमा हामी केन्द्रित रहन्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
यो परिस्थिति
अब म चाहिँ तपाईँले भनेको परिस्थितिको बारेमा हामी गम्भीर समीक्षा गर्दैछौँ। पार्टीहरूले बैठक गरेर, विभिन्न चरणमा बैठक गरेर यो परिस्थिति यहाँ कसरी पुग्यो, यो कसरी भयो, कहाँ कुन कुन तत्त्वहरू ताकतले युवा जेनेरेसनको जेनजीको त के थियो, उहाँहरूको भ्रष्टाचारको विरोधमा, सुशासनको पक्षमा र बन्द भएका सामाजिक सञ्जालहरू खोली हुन् भनेर शान्तिपूर्ण आन्दोलन गर्ने सरकारसँग अनुमति लिएर, सिडिओलाई अनुमति लिएर उहाँले सुरु गर्नुभएको छ।
हो, सुशासन हो, मुख्यतया सुशासनको मुद्दा हो।
र अहिले चाहिँ उहाँहरूले आफैले जो मूल आन्दोलनकारी जो जेन्युन एनजिओ साथीहरू हुनुहुन्छ, युवाहरू, उहाँहरूले आफै भन्दै हुनुहुन्छ हाम्रो उद्देश्यभन्दा पृथक तरिकाले घुसपैठबाट यो अवस्था बन्यो। हाम्रो राजनीतिक दलहरूको घर जलाउने, पार्टी कार्यालय जलाउने, सिंहदरबार जब केही पनि थिएन भन्नुहुन्छ उहाँहरूले, होइन। त्यसैले यो चाहिँ के छ भन्दा अत्यन्त ट्रेन मेन पावर प्रयोग भएको देखिन्छ। जुन तरिकाको 24 गते एकै दिनमा देशभरि, देशको केन्द्रीय सचिवालय, सर्वोच्च अदालत, त्यसपछि संसद भवन, सबै पार्टी कार्यालयहरू, त्यसपछि नेताहरूको, देशभरि नेताहरूको घरहरू, जसरी एउटै तरिकाले एउटै टाइम फ्रेमभित्र नक्सै बनाएर जुन तरिकाको विस्फोटहरू गराएर जुन देखियो।
नेताहरूका निवास सबै
म आज पार्टीको आफ्नो कार्यालय पनि गएँ, म श्रद्धेय पूजनीय सन्त नेता कृष्णप्रसाद भट्टराईको आश्रममा पनि गएर अहिले आएँ। अहिले चाहिँ नेकपा एमालेको केन्द्रीय कार्यालय पनि मैले हेरेँ। सबै हेर्दा सबै एक एक प्रकृतिको छ, ध्वंसको प्रकृति एउटै छ, कहीँ फरक छैन। त्यसैले यो सबै कुरालाई हामी चाहिँ के छ भन्दा अब हतारमा पनि होइन, धेरै टाइम लगाएर पनि होइन, हामी गम्भीर समीक्षा गर्दैछौँ, पार्टीको बैठकहरू गर्दैछौँ, हामीले कार्य सम्पादन समिति बैठक गऱ्यौँ, हाम्रो औपचारिक धारणा बाहिर ल्यायौँ। अब हामी साथीहरूको बिचमा अनौपचारिक छलफल चलाइरहेछौँ। हाम्रो श्रद्धेय सभापति र पार्टीको केन्द्रीय सदस्य डाक्टर आरजु देउवामाथि भएको साङ्घातिक आक्रमणपछि उहाँहरू अहिले स्वास्थ्य उपचारमा हुनुहुन्छ। म उहाँहरूसँग सम्पर्कमा छु, सभापतिसँग हामी सल्लाह गर्दैछौँ। हामी पनि केही दिनभित्रमा पार्टीको मिटिङ गर्छौँ। मिटिङ गरेर हामी चाहिँ विभिन्न चरणमा पहिला तपाईँले अघि भन्नुभयो जस्तै यो स्थिति यहाँ पुग्नुको पछाडि के के कारणहरू छ, होइन, हाम्रा पनि आफ्ना कमजोरीहरू होलान्, तिनको पनि हामी यसो छ।
मुख्यतया जडमा त तपाईँहरूकै कमजोरी हो नि।
अब जड समग्र त्यो आफ्नो ठाउँमा छ, त्यसैले ती समग्र कुराको समीक्षा नगरिकन व्यक्ति व्यक्तिले प्रतिक्रिया दिएर यो अहिलेको नेपाल देश जलेको छ, केवल पार्टीका अफिस होइन, नेपाल देश जलेको छ। कतिसम्म भएको छ भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा हामीले ठुलो देशको नक्सा राखेका थियौँ, त्यो नक्सा तानेर झिकेर भुइँमा राखेर लात्ताले हानेको छापहरू तपाईँहरू देख्न सक्नुहुन्छ। नेपाल देशमाथि, नेपालको नक्सामाथि जुत्ताले हानिएको छ, एकचोटि होइन दुईचोटि पालो पालो गरेर हानिएको छ। त्यसले एउटा के देखाउँछ यो समग्र विध्वंसको, त्यतातिर पनि हामीले गम्भीर भएर समीक्षा गर्नु जरुरी छ। त्यसैले हामी त्यो समीक्षाको बाटोमा जान्छौँ र यो जुन ध्वंसबाट देशलाई माथि उठाउनु छ, आफ्ना पार्टीहरूलाई हामीले माथि उठाउनु छ। अहिले सबभन्दा सबै पार्टीहरूमा एकताको आवश्यकता छ। समीक्षा सँगसँगै आत्मीय एकता हाम्रो नेपाली काङ्ग्रेस पार्टीभित्र पनि हामी सबै उमेर समूहका साथीहरू बसेर छलफल गर्दैछौँ। बृहत एकतासहित यसको समग्र समीक्षासहित अनि हामी चाहिँ के भन्दा यसलाई उठाउने, हाम्रा पार्टीहरू बनाउने, देश खरबौँ क्षति भएको छ त्यसलाई कसरी पुनर्निर्माण गर्ने भन्ने कुरामा चिन्तन गर्ने, छलफल गर्ने र सबै नेपालीहरूलाई फेरि एक ठाउँमा उभियाएर आफ्नो पार्टीका सबै साथीहरू एक ठाउँमा उभिएर हामीले यो परिस्थितिमा माथि उठ्नु छ र हातेमालो गरेर पार्टीहरूले जसरी हामी यो आन्दोलनको बेलामा, परिवर्तनको बेलामा सधैँभरि मिलेर परिवर्तन गऱ्यौँ, अब यो विध्वंसबाट देशलाई माथि उकास्न पनि आफ्ना पार्टीहरूलाई अगाडि बढाउनुको लागि पनि, पार्टीहरू पुनर्निर्माणको लागि पनि हामीले पार्टीहरूको बिचमा पनि एकता, पार्टीभित्र पनि बृहत एकता, त्यो बाटोबाट हामी जान्छौँ र हामी गम्भीर समीक्षा गर्छौँ र समीक्षा मार्फत हाम्रा सबै कुराहरू हामी देश र दुनियाँका अगाडि, दाजुभाइ दिदीबहिनीहरूको अगाडि, पार्टी पङ्क्ति अगाडि ल्याउँछौँ।
त्यो के छ भने तत्त्वहरू विभिन्नले खेले होलान्, स्वार्थ समूहहरू विभिन्न हाबी भयो होलान्, सुरक्षा संयन्त्र के गर्दै थियो, सूचना प्रणाली हाम्रो के हो भन्ने कुराको समीक्षा होला, सेनाले के गर्यो त्यसको नि समीक्षा होला, सबै थोक होला होइन। कतिपय घटनाका त हामी स्वयं प्रत्यक्षदर्शी छौँ, यी कुराहरू सबैका अब खुल्दै जालान्। तर मुख्यतया तपाईँहरूमाथि दबाब के छ भने तपाईँहरू पछिको पनि एउटा पुस्ताले अब बिदा लिनुपर्छ। तपाईँहरूको अकर्मण्यताले, लोकतन्त्रको आवरणमा तपाईँहरूले जुन किसिमले जुन आशय बुझ्नुभयो होइन, हो, बिदा लिनुपर्छ भन्ने छ क्या तपाईँहरू।
यसो गरेर बुझेँ, तपाईँको कुरा मैले बुझ्यो, तपाईँको आशय बुझिसकेँ। ती जे जे गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा हामी पहिला पार्टीका बैठक गर्छौँ, छलफल गर्छौँ, छलफल निष्कर्षमा पुग्छौँ। अहिले मलाई के लागेको छ, अर्कोलाई के लागेको छ, व्यक्तिगतले बोल्ने कुरा आफ्नो ठाउँ, बोल्ने कुरा आफ्नो ठाउँ होला। म चाहिँ होइन, चल्छ चल्दैन, यहाँसम्म देश कसले ल्यायो, कसले पुर्यायो, कसले बनायो, यो परिवर्तन कसरी भयो, सञ्चार गृहहरू पनि जलेका छन्, किन पार्टीका दलका कुराहरू मात्रै गर्नुहुन्छ, सञ्चारकर्मीहरूमाथि आक्रमण भएको छ देशभरि, अन्य ठाउँमा पनि भएको छ।
त्यो छ, तर तपाईँहरूबाट देश चल्दैन भन्ने छ क्या यहाँ कान्तिपुर छ।
त्यसैले अहिले चाहिँ के भन्दा प्रतिक्रियात्मक तरिकाले जवाफ दिएर हामी यो समस्याबाट माथि उठ्न सक्दैनौँ, समाधान निकाल्न सक्दैनौँ। जहाँ जहाँ जे जे सुधार र परिवर्तन गर्नुपर्ने हो त्यो हामी हाम्रो निर्णय प्रक्रियाबाट गर्छौँ र हामी एउटा नयाँ तरिकाले, नयाँ भरोसा, नयाँ विश्वास जगाउने तरिकाले अत्यन्त गम्भीर भएर हामी समीक्षा गर्छौँ। समीक्षाबाट हामी नयाँ निर्णय निकासहरू बाहिर ल्याउँछौँ, त्यसपछि सबै कुरा छर्लङ्ग हुन्छ। धन्यवाद।
अन्तिममा चुनावको कुरो छ, चुनावको विषयमा त बोल्नै पर्यो नि।
अहिले हामीले संसद विघटनलाई असंवैधानिक भनेका छौँ, बाँकी कुराहरू हामी पार्टीको बैठकबाट छलफल गरेर निर्णय गर्छौँ।
चुनाव हो, एकजना एमालेकै नेतासँग हिजो कुरा गरेको, उहाँले के भन्नुभयो भने हामीले त्यो भन्यौँ, संविधानमा घाउ लाग्यो, यदि हामी यदि चाहिने चुनाव अस्वीकार गर्ने तहमा गयौँ भने संविधानै रहँदैन, त्यो मर्छ। अहिलेलाई घाउ चोटपटक मात्र लागेको छ। गोकर्ण विष्टको यो किसिमको चाहिँ प्रतिक्रिया थियो क्या।
यसो छ कि मैले भने पार्टीका विभिन्न नेताहरूका आफ्ना सोच अनुसारको प्रतिक्रिया आएका छन् होइन। म चाहिँ अहिले पार्टीको उपसभापतिको नाताले म तपाईँलाई के भन्छु भन्दा हामी यो सबै राजनीतिक घटनाक्रमलाई सूक्ष्म रूपले हेरिरहेछौँ।
त त्यो मच्योर्ड एउटा ऊ हो नि त।
हामी हाम्रो पार्टीको औपचारिक निर्णयबाट बोल्छौँ, त्यसपछि मात्रै काङ्ग्रेस अगाडि कसरी बढ्छ भन्ने कुराको आधिकारिकता हुन्छ। मैले पनि बोलेको छु आफ्नो तरिकाले, 2-3 दिन बिचमा बोल्न थालेको छु, अर्को साथीले बोल्नु भएको छ, अर्को नेताले बोल्नु भएको छ, त्यो हामीले तत्काल आफूलाई लागेको कुरा बोलिरहेछौँ। हाम्रो कार्य सम्पादन समितिको निर्णय जे हो त्यो आधिकारिक निर्णय हो। अब केन्द्रीय कार्य समिति बैठकले बसेर निर्णय गर्छ, त्यसपछि त्यो निर्णय सार्वजनिक गरेपछि अनि नेपाली काङ्ग्रेस अब कसरी अगाडि जान्छ भन्ने कुरा त्यही आधारमा जान्छ। अहिले म व्यक्तिगत टिका टिप्पणीतिर जाँदैन। धन्यवाद।
हस् हस्, धन्यवाद।